गाइज, के छ तपाईँहरूको हालखबर? तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। धेरै पछि होइन मेरो भ्लग आएको छ। अब यस्तै भयो, अब खुट्टा सुट्टा भाँच्यो, अब यता भयो उता भयो, अब भ्लग सक बनाउन पाएको छैन, यस्तै हो होइन। अब यसो यो चाहिँ म गाउँतिरै बसिरहेको छु आजभोलि चाहिँ, अनि यसो यतातिर यसो घुम्न आएको, अनि त्यही भ्लग बनाइदिउँ न। अब फेरि अब धेरै भन्दा भ्लग नबनाएको, कस्तो भ्लग बनाऊँ बनाऊँ, कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ भयो होइन। यसो मुड फ्रेस गर्न निस्केको। अब यता बनेपा आएको थियो सानो कामले घरबाट। अब यो पछाडिको ब्रेक पनि खोज्न आएको, ब्रेकै पाएन क्या यसको। अगाडिको पनि ब्रेक पनि बिग्रियो, पछाडि पनि बिग्रियो। पछाडिको त जेरो छँदै छैन, फेल होइन। अगाडिको चाहिँ हल्का लाग्छ, कहिले लाग्ने कहिले नलाग्ने भएको छ, त्यसैले स्पिड चाहिँ चलाउन मिल्दैन होइन। ओह्रालोतिर खालि ब्रेक फेल हुन्छ क्या, ब्रेक छैन अगाडि पछाडिकै, अगाडिको छ अगाडिको छ भन्ने जस्तै मात्रै छ क्या। त्यही भएर अलि होसियार गरेर चलाउनु पर्ने हुन्छ होइन। अनि तपाईँहरूको हालखबर के छ, तपाईँहरूलाई कस्तो छ होइन? तपाईँहरूको हालखबर मलाई नि सुनाइदिनु यसो कमेन्टको मुनि कमेन्टमा भनिदिनु के छ त के छ होइन। के हो साथीहरू, सबैजना साथीहरूले नि बिर्सेछ कि क्या हो मलाई त। कल सल मेसेज स्यासेज पनि गर्दैन यार, भ्लग जानु नि के अरे राइड जानु नि कहीँ नि बोलाउँदैन। ठिक छ, साथीहरू नि ठुलो भए होइन, आफू दुई चार दिन खुट्टा भाँचेर एक दुई महिना के घरमा बसेको, सब साथीहरूले बिर्सेछ मलाहरू। ठिक छ, बिर्सिनुपर्छ। आफूलाई कस्तो यति खुट्टा भाँच्यो नि कस्तो कुदाउनु मन लाग्यो, तर मासुले ब्रेक छैन पो त, ब्रेक भयो भने त म अहिले चाहिँ ठ्याक्क 3:30 भइसक्यो यार। म घर पुग्छ र 3-4 एक घन्टामा त पुग्दैन, 1.5 घन्टामा चाहिँ पुगिन्छ, 4:30सम्म त पुगिन्छ ल। काभ्रे भन्ज्याङै अब यो आज चाहिँ वेदर ठिक छ क्या। हिजो अस्ति पानी परेर म्या क्या वाइल्ड बिजोग भयो नि मेरो, तर आज चाहिँ वेदर पनि ठिक छ, मौसमले पनि साथ दिएको छ। पानी चाहिँ नपरिदियोस् बिचमा होइन। आज भोलि बर्खाको मौसम भन्नै सक्दैन कतिखेर के हुन्छ भनेर। अहिले घाम लागेको हुन्छ, अहिले पानी परेको हुन्छ है। अब यो चाहिँ धुलिखेलको आमामामा के हो, आजभोलि त यताले त खाता साता बाँधेर चिटिक्क, यसलाई खै के भन्थ्यो, यसलाई के ढुङ्गा भन्थ्यो, जेसुकै भन्नुहोस्। अब यो राइड जाने बानी होइन, सधैँ डुल्ने बानीले त घरमा सधैँ बसिरहनु त लास्ट बोर हुने क्या, झ्याउ लाग्ने, कहाँ जाउँ कहाँ जाउँ के गरौँ भन्ने क्या। आमामामा। ओहो, यस्तोतिर त गाडी नल्याए पनि हुन्छ यार, बहुत खत्तम हेर, खत्तम रहेछ त बाटो त। आजभोलि त के भयो के भयो, एक दुई महिना भिडियो बनाउनु भन्दा यार के के जोस जागरै नआउने क्या, जोस जागरै हराइदिने क्या। एउटा त जोस जागेर आउनु त होइन, भ्यू चाहिँ आउँदैन, भ्यू आए पो जोस जागेर लाग्ने होइन। हुन त हो होइन, एकैचोटि त कहाँबाट आउँछ र, बिस्तारै हुने हो। तर पनि मासाला कहिलेकाहीँ चाहिँ छोडिदिउँ कि क्या हो, मेरो लागि युट्युब च्यानल बनेको होइन क्या हो जस्तो लाग्छ क्या। कहिलेकाहीँ चाहिँ होइन, बिस्तारै ग्रो हुन्छ जस्तो लाग्छ। के हो के हो यार, सपोर्ट गरिदेऊ नि यार, यसो भिडियो हेरिदेऊ यार, लाइक कमेन्ट गरिदेऊ, सब्सक्राइब गरिदेऊ, सेयर नगरिदेऊ क्या, बरु लाइक कमेन्ट सब्सक्राइब गरिदेऊ क्या। म पनि राम्रो राम्रो भ्लग बनाइहाल्छु नि यार, फलोवर्सै छैन अनि कहाँबाट जोस जागेर चल्छ र। यसो यो बाइक नि सब बनाउनु पर्ने छ, अगाडि पछाडिको ब्रेक पम्प सम्प सब फेर्नु पर्ने छ, क्लचको तार सार सर्भिस सब गर्नुपर्ने छ। लगभग भइसक्यो 3-4 महिना नगरेको पनि। कति कुद्यो मैले बिर्स्यो भने। बगिरहने चञ्चल यस्तो ठाउँतिर के कार ल्यायो होला यार, अलिकति उताबाट गएको भए हुने नि। के भन्नु अब, पठाउमा आयो कि यतिकै आयो थाहा छैन। ओहो डेन्जर चिप्लो रहेछ यो बाटोको नि। कति भ्लगै बनाउनु हो यो, मलाई नै झ्याउ लागिसक्यो, हेर्नेलाई पनि झ्याउ लाग्यो होला है। खालि एउटै बाटो एउटै रुट भनेर। आजभोलि त्यस्तै भइरहेको छ, कहीँ जानु पाएको पनि छैन, खुट्टा नै सन्चो छैन होइन। एउटा त अब यसै घरतिर घुमेको, यताउता घुमेको, बजारतिर आएको, भिडियो बनाएर बस्नुपर्ने पऱ्यो आजभोलि।
तर लास्ट मजा लाग्छ हो मलाई यो बाटो कुदाउन चाहिँ, यस्तो खाली हुँदा चाहिँ। पानी पर्दा चाहिँ लास्ट डर लाग्छ चिप्लिन्छ कि भनेर है। पानी नपर्दा त मलाई खतरा मजा लाग्छ यो बाटो चलाउन। आयो आयो, यहाँ छिर्छ कि छिर्दैन? छिर्छ। फेरि इमर्जेन्सी ब्रेक समाउनु पऱ्यो भने त मेरो त ब्रेक पुग्दैन नि त, त्यही भएर पहिल्यै सोच्नुपर्छ क्या। मासाला हरन नै बिग्रेछ, सब बिग्रेछ भने के भएको थ्यात। ए 2-3 महिना, ए 2-3 महिना, 2-3 हप्ता बाइक नचलाउँदा के फेरि मेरो चाहिँ बाहिर राख्नुपर्छ क्या, बाइक राख्ने ठाउँ नै छैन क्या, बाहिर पानीमै भिजेर बस्छ नि, त्यही भएर होला क्या सब बिग्रेछ भने। कस्तो पेलेर आएको हो, डरै लाग्ने गरी। यो बाटो चाहिँ कहाँ पुग्छ भनेर तपाईँहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। यो बाटो चाहिँ दार्जिलिङ, सिक्किम, झापा, मोरङ सबै ठाउँ पुग्छ यो बाटो चाहिँ। यो बाटो नछोडी गयो भने हामी नपुग्ने भन्ने काहीँ छैन। इन्डिया सिन्डिया सब जाने बाटो यही हो। कतिलाई थाहा होला, कतिलाई थाहा नहोला होइन। अब जानुपर्ने थियो म पनि यही बाटो हुँदै दार्जिलिङ सिक्किमतिर घुम्नलाई, खै कहिले जाउँला। 2-3 हजारले पुग्दैन जानलाई, 9-10 हजारले पुग्दैन, 10-20 हजारले पुग्दैन सिक्किम जानलाई, गाह्रो छ। सरर बगिरहने चञ्चले मेरी मायालु। ओहो, आँखामा डेन्जर धुलो पस्यो त यार। ल मासाला आँखामा धुलो पस्यो त। ए चस्मा लगायो अँध्यारो देख्ने यार, च्यामा कत्रो गेडै पऱ्यो कि क्या हो आँखामा त। सानो ढुङ्गै पस्यो जसला। ब्रेक नभएको बाइक यसरी कुदाउनु हुँदैन, किन नबुझ्या के त मिस्टर दोङ? यो दोङहरू किन नबुझ्ने हुन्छ? यस्तो ब्रेक छैन भन्दैछु कुदाउँछ यार। किन यसरी कुदा होला ब्रेक छैन भन्दा नि? हे के साह्रो गरिब भयो खुट्टा भाँचेदेखि त म त लास्टै हुन थालेको छु त खुट्टा भाँचेदेखि त गाइस। न पैसा छ न के छ न काम गर्न सकेको छ। ए मैले यादै नगरे बाइकको मिटर पनि बिग्रेको रहेछ भने। के कति स्पिड रहेछ भने हेरेको मिटर पनि बिग्रेको रहेछ। कति निकाल्ने हो यो बाइकले खर्च? हट हो my lord, जिउ सिरिङ्ग हुन्छ त मोडेको त। साह्रै मिटर सिटर हरन सरन ब्रेक क्लच स्लच सब गइस। के भन्नु र अबि डर लाग्ने भाइ, झन्डै लडेको। ठोक्न त ठोक्दिनँ कि अगाडिको ब्रेक समात चाहिँ चिप्लेर लड्छ भनेर हल्का डर लाग्यो, अरू त के होइन। हो यसरी बिस्तारै झ्याप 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 समात्नुपर्छ, एकैचोटि समात्नु मिल्दैन कि अगाडिको ब्रेक। फेरि ब्रेक प्याड नि दुइटै सकिसक्यो, अब पछाडि त पहिल्यै सक्यो, फेलै भइसक्यो होइन। के कस्तो डर लाग्यो मलाई, सिरिङ सिरिङ उनीहरू आउँछ त। बाइकमा ब्रेक नभएर डर ला हो कि मलाई, के हो के हो। यो बाटो को को यो बाटोको राइड गर्दा कस्तो फिल हुन्छ, कसले फिल गर्नु भएको यसो कमेन्टमा मलाई भनिदिनुहोस् त गाइज। कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो कमेन्ट, ए मेरो भिडियो, यसो कमेन्ट गरिदिनु त। यो बाटोमा राइड गर्दा कतिको हो मजा आउँछ भन्ने कुरा। यस्तै हो, मजा पनि आउँछ र जिउ पनि डर लाग्छ, सिरिङ सिरिङ हुन्छ क्या। म चाहिँ मेन डराउनु कारण मेरो ब्रेक छैन नि त, त्यो हो।
नत्र भए त खतरै हो नि यो बाटो त। हुँदो रहेछ। ओ आइज आइज राम, आइज आइज। होइन, स्पिड चलाऊ, जतिसुकै चलाऊ, जसरी चलाऊ, तर आफ्नो लेनमा चलाउनु यार। अरूको लेनमा आएर के अलि हेरेर त ओभरट्याक गर यार, टर्निङतिर यार। सानो गाडीलाई त जान दिनु नि हौ। कतिको स्पिड होला ल तपाईँहरूले भन्नु त यो। ब्रेक पुग्दैन क्या हो। यो बाटोमा डर्ट बाइक कुदाउनु मन थियो यार, कहिले सपना पुरा हुन्छ ल। एकचोटि राजकुमार थापा मगरको पसलमा गएर एउटा डर्ट बाइक किनेर आउनु भन्थ्यो, तर लास्ट एक्सपेन्सिभ क्या। मैले सोधेको है, जे पनि महँगो क्या, तर फेरि सबै राम्रो राम्रो हुन्छ होइन उसकोमा चाहिँ होइन, सबै ब्रान्डहरू हुन्छ। अब धेरै उसको पसलमा जति राम्रो बाइक अरू रिकन्डिसनतिर अरू पसलतिर पाइँदैन क्या। बाइक पनि त्यस्तै खतरा गरेर आउँछ, मोडिफाई पनि त्यस्तै खतरा हुन्छ। यसो हेर्दै झट्ट हेर्दै ओहो लिम जस्तो लाग्दैन क्या। अनि प्राइस सुन्ने बित्तिकै चाहिँ अनि आँगै सिरिङ्ग हुने क्या मासला, लास्ट एक्सपेन्सिभ क्या। महँगो त होइन, ठिकै हो होइन, आफूसँग बजेट कम भएर महँगो ला होइन। मसँग मासाले 1-2 करोड भयो भए त मा के को महँगो ए जम्मा जस्तो लाग्थ्यो नि त। आफूसँग बजेट कम भयो त्यही भएर अलिक एक्सपेन्सिभ लाग्यो क्या म। खासै महँगो त छैन कि होइन, अब बाइक अनुसारको दाम त लिनु पऱ्यो, गाह्रो छ नि त हौ। ओहो बिहार जी 4-5 गियरमा जान्छ यो उकालो। अपि रन्डीको छोरो खुट्टा टेक्यो मैले त, मेरो भाँचा खुट्टा टेक्यो नि। आया रन्डीको बान, आया आया भाँचा खुट्टा टेकेर लास्ट दुख्यो त। आया आया लास्टै दुख्यो यार, कस्तो चिप्लेको त खाते, ओभर दुख्यो नि। ओहो यस्तो राइट साइडको टर्निङ हान्दा चाहिँ खुट्टा दुख्यो यार लास्टै।